हाई नमस्ते। आज हामी कोरियाको गर्मी बिदा मनाएर केही दिनको रमाइलो पश्चात आफ्नै वासस्थानमा फर्किने क्रममा छौँ। साथमा हुनुहुन्छ अहिलेको नवगायक युवा गायक रमेश कुमार श्रेष्ठज्यू।
हेलो, नमस्कार सबलाई।
रमेश कुमार श्रेष्ठज्यू हुनुहुन्छ। हाम्रो यो गर्मी बिदा एकदम रमाइलो भयो र आज हामी कोरियाको राजधानी सोलबाट हामी आफ्नो कार्यक्षेत्रमा फर्किरहेको छौँ र यो कोरियाको एउटा विकासको एउटा यो नमुना
약 300m 앞 시속 60km 구간입니다.
हजुरहरूले पनि एउटा हेर्न सक्नुहुनेछ अनि मूल्याङ्कन गर्न सक्नुहुनेछ। हामी नेपालीहरू अहिले कोरियामा श्रम गर्न आउँछौँ
약 300m 앞 한남 2고가차도 북단 교차점에서 경부고속도로 한남대교 방면으로 전방에 한남 2고가차도 진입입니다.
र कतिपय कुरा सम्झिँदा हामीलाई धेरै दुःख पनि लाग्छ। जब दक्षिण कोरिया जापानको उपनिवेशबाट स्वतन्त्र भयो, त्यसपछि लगत्तै दक्षिण कोरियासँग एकदम गृहयुद्धमा थिलथिलो भएको देश हो।
왼쪽 2개 차로를 이용하세요. 잠시 후 시속 60km 구간입니다. 잠시 후 전방에 한남 2고가차도 진입입니다.
त्यो बेलामा कोरियाका जनताले खान पाएका थिएनन्, लाउन पाएका थिएनन्। तर त्यो बेलामा सन् 1960को दशकमा दक्षिण कोरियालाई हाम्रो नेपालले खाद्यान्न सहयोग गरेको थियो। तर हेर्नुहोस् है, अहिले त्यो बेलामा यहाँ खान नपाउने जनतालाई सहयोग गर्ने देश हाम्रो नेपाल जहाँको त्यहीँ छ। अहिले कोरिया कहाँदेखि कहाँ पुगिसक्यो हेर्नुहोस् है। हामीले अब गाडीहरू कुद्ने रोडहरू हेर्दा पनि थाहा हुन्छ है, यहाँ कति विकास भएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। हेर्नुहुनेछ, हजुरले आफै मूल्याङ्कन गर्नु सक्नुहुनेछ।
시속 60km 이동행 카메라 주의 구간입니다.
र हामी कामना गर्छौँ अब हाम्रो देश नेपाल पनि प्राकृतिक सुन्दरताले, प्राकृतिक देनको हिसाबले हेर्ने हो भने हाम्रो नेपाल एकदम विश्वकै नम्बर 1 देश हो।
오른쪽 세 번째 차로를 이용하세요.
तर हाम्रो नेपालमा राजनैतिक नेतृत्वको खिचातानीले गर्दा हाम्रो देश धेरैभन्दा धेरै पछि परेको छ। त हामी सबैले अनुभव गरेको कुरा हो र बुझिरहेको कुराहरू पनि हो।
약 700m 앞 한남 인터체인지 교차점에서 우측에 부산 압구정역 올림픽대로 방면입니다.
यहाँ देख्न सक्नुहुनेछ यो कोरियाको हान नदी, यो कोरियाको राजधानी सोलको बिचबाट बग्ने यो हान नदी हो।
약 500m 앞 시속 60km 구간입니다. 사고 다발 구간입니다.
अहिले हामी हान नदीलाई चाहिँ हामी नाघेर जाँदैछौँ।
약 300m 앞 시속 60km 구간입니다. 약 300m 앞 한남 인터체인지 교차점에서 우측에 부산 압구정역 올림픽대로 방면입니다.
यो कोरियाको एउटा हाइवे हो। कोरियामा कहीँ जाम भन्ने कुरा पनि हुँदैन। कहिलेकाहीँ
그 다음 좌측에 고속도로 입구입니다.
हुनसक्छ त्यो अपवाद बाहेक कोरियामा कहीँ पनि
오른쪽 세 번째 차로를 이용하세요. 잠시 후 시속 60km 구간입니다.
जाम हुँदैन।
잠시 후 우측 방향입니다. 그 다음은 좌측에 고속도로 입구입니다.
रोड एकदम ठुलो, 12 लेनकोसम्म रोड हुन्छ कोरियामा। हेर्नुहोला, इन्जोय लिनुहोला।
잠시 후 좌측에 고속도로 입구입니다.
साँच्चै कस्तो राम्रो ठाउँ छ रे, आनन्द लाग्यो।
यो ठाउँ आनन्द शीतल छ नि यहाँ।
हजुर
고속도로에 진입하였습니다. 전좌석 안전벨트를 착용해주세요.
बेड लाउनुहुन्छ है?
왼쪽 커브에 주의하세요.
लागेको छ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो कोरियाको विकास। कोरियामा अर्को एउटा कोरियाको एउटा विशेषता, गाडीहरू धेरै छन्, धेरै कुद्छन्, तर हर्न भन्ने कुरा कहीँ पनि बज्दैन।
약 1km 앞 버스 전용 차로 구간.
यो शान्त यात्रा। अहिले मसँग यात्रामा हुनुहुन्छ हाम्रो नवगायक रमेश कुमार श्रेष्ठज्यू।
약 300m 앞 버스 전용 차로 구간입니다.
अहिले कोरिया, जापान, युके, हङकङको हाम्रो एउटा जुन हामीले काम गर्ने जीवनशैली धेरै फरक छ। युकेमा प्रायः सबैको व्यक्तिगत गाडी हुनसक्छ, अमेरिकामा, क्यानाडामा, हङकङमा, तर कोरियामा चाहिँ आफ्नो प्राइभेट गाडी हुनु भनेको एकदम ठुलो कुरा हो।
잠시 후 버스 전용 차로 구간입니다.
धेरै भन्नु हो कि क्या हो?
त्यो क्षमताले मात्रै होइन, मेन कुरा यहाँ क्षमता चाहिन्छ। पैसा भन्ने कुरा त कोरियामा हामी श्रम गर्छौँ, सबैले कमाउँछौँ, गाडी किन्न सक्छौँ। तर हामीले कोरियामा गाडी किन्ने क्षमता मात्रै भएर पनि हुन्न, हामीले गाडी कुदाउन सक्ने र यहाँ कोरियाको रुल एन्ड रेगुलेसन बुझेको मान्छे पनि हुनुपर्छ गाडी कुदाउनु, आफ्नो प्राइभेट गाडी कुदाउन चलाउनको लागि।
약 700m 앞 시속 80km 구간입니다.
तर यो कुरामा एकदम Ramesh Kumar श्रेष्ठज्यू पूर्ण हुनुहुन्छ, पर्फेक्ट हुनुहुन्छ। त्यही भएर यसरी आफ्नो प्राइभेट गाडीमा सवार हुनुको मजा पनि बेग्लै छ, फरक हुन्छ।
बेग्लै छ।
जुन मजा मैले लिइरहेको छु र हामीले लिइरहेका छौँ विगत 2-4 दिनदेखि। तपाईँले हेर्नु सक्नुहुनेछ कोरियाको विकास। सायद कस्तो राम्रो देखेको, कस्तो राम्रो, भ्यू कस्तो राम्रो।
धेरै राम्रो भ्यू।
कोरियाको रोडमा हजुरहरूले देख्न सक्नुहुन्छ है, दायाँ बायाँ हरियो बोट बिरुवाहरू। कोरियामा मलाई लाग्छ विश्वको सबभन्दा धेरै उद्योगहरू छन्। उद्योगबाट स्वभावैले धेरै धुवाहरू प्रदूषण आउँछन्। तर कोरियामा त्यस्तो सिस्टमको विकास भएको छ जहाँ त्यस्तो प्रदूषण हुन्छ त्यहीँ त्यसलाई निर्मूल गर्ने प्रविधि पनि छ। त्यही भएर पनि हाम्रो नेपालमा खासै उद्योगहरू छैन र पनि प्रदूषण एकदम धेरै छ। तर कोरियामा नेपालको तुलनामा हजारौँ लाखौँ प्रतिशत बढी
약 300m 앞 시속 80km 구간입니다.
उद्योगहरू छन् र पनि प्रदूषण छैन। त्यसको मेन कारण के भन्दाखेरि कोरिया सरकार र कोरियनहरू भनेको एकदम आफ्नो वातावरणीय स्वच्छन्दतामा एकदम सजग हुनुहुन्छ। यहाँ भनेको कोरियामा सरकारले कानुन निर्माण गर्छ, त्यो कानुन चाहे त्यो माथिको उच्च ओहदाको व्यक्ति होस् या त तल्लो तहको व्यक्ति होस्, त्यो कानुन सबैमा एउटै रेसियोमा लागु हुन्छ।
잠시 후 시속 80km 구간입니다.
तर नेपालमा कानुन त छ, लागु हुँदैन। जसको पहुँच छ, जसले नेता चिनेको छ, उनीहरूले जे गर्दा पनि हुन्छ, स्वतन्त्र जे गर्दा पनि हुन्छ, आफूले मन खुसी गर्न पाउँछन्। र कोरिया भनेको यहाँ सबले एकदम नियम कानुन पालना गर्नुपर्छ। सायद त्यही भएर पनि यो देशले विकासको हिसाबले यस्तो फड्को मारेको हो।
약 400m 앞 버스 전용 차로 구간입니다. 약 300m 앞 버스 전용 차로 구간입니다.
र हामी पनि कामना गरौँ नेपाल पनि कोरिया जत्तिकै छिट्टै विकास होस् भन्न हामी चाहँदैनौँ, तर सुस्त गतिमा भए पनि नेपालको विकास होस्, नेपालमा क्षमतावान मेहनती मान्छेले गरी खान पाउन्, गर्न खोज्नेले गर्न पाउन् भन्ने हाम्रो कामना।
잠시 후 버스 전용 차로 구간입니다.
यो चाहिँ मेरो व्यक्तिगत कुराभन्दा पनि जब हामी क्षमता हुँदाहुँदै पनि आफ्नो देशको विकराल परिस्थितिको कारण हामी अब प्रवासी जीवन बिताउन बाध्य छौँ। यो हाम्रो प्रवासको जीवन भोगाइको एउटा अनुभवले पनि यस्तो बताउँछ।
약 3km 앞 양재 인터체인지 교차점에서 과천 서울대공원 방면으로 우측에 고속도로 출구입니다.
हाम्रो देशमा यस्तो भए कस्तो हुन्थ्यो होला भन्ने हामीलाई सधैँ लागिरहन्छ। किनकि कोरियाभन्दा हाम्रो देश धेरै सुन्दर छ प्राकृतिक हिसाबले,
약 900m 앞 버스 전용 차로 구간입니다.
तर हामीले सरकारको उचित नीति नियम नभएको भन्दा पनि सरकारको नीति नियम लागू नभएकोले हामीले एकदम दुःख पाइरहेको छौँ। हजुरहरूले बारम्बार सामाजिक सञ्जालमा देख्न पाउनुहुन्छ, अरबमा चेलीबेटी बेचिए, अब फलाना देशमा अब काम गर्दा गर्दै मृत्यु भयो। अब अरबको त्यस्तो एकदम उच्चतम तापक्रमको बावजुद पनि नेपालीहरूले श्रम गर्न जानु बाध्य भएको छ।
약 300m 앞 버스 전용 차로 구간입니다.
आखिर त्यहाँ गए पनि उहाँहरूको जीवनशैली कायापलट भएको छैन। त्यहाँ पनि आखिरी श्रमको मूल्य एकदम कम छ। उहाँहरू 55 डिग्रीसम्म काम गर्नुहुन्छ, महिनाको 30-40 हजारभन्दा कमाउनु सक्नुहुन्न।
잠시 후 버스 전용 차로 구간입니다.
थोरैले कमाउनुहुन्छ होला, त्यो अपवादको कुरा भए त धेरै गाह्रो छ।
약 1km 앞 버스 전용 차로 구간입니다.
र हाम्रो एउटै मात्र चाहना, नेपाल सरकारले पनि यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छौँ। नेपाल सरकारले पनि यसरी बुझेर नीति नियम त छ, त्यो नीति नियमलाई माथिल्लो तहदेखि तल्लो तहसम्म कार्यान्वयन गरेदेखि हामी एकदम आभारी हुने थियौँ, खुसी हुने थियौँ। अहिले सरकारको नारा पनि छ, विदेशमा रहेको कामदारलाई
약 3km 버스 전용 차로 구간입니다.
अब हामी नेपालभित्र आउँछौँ, यही रोजगारको सिर्जना गर्छौँ भन्ने नारा पनि छ।
약 1km 양재 인터체인지 교차점에서 과천 서울대공원 방면으로 우측에 고속도로 출구입니다.
त्यसमा हामी एकदम खुसी छौँ। त्यस्तो उहाँहरूको नारा अनुसार उहाँले कार्यान्वयन गर्न सक्नुभयो भने र त्यस्तो राम्रो काम गर्न सक्नुभयो भने हामी सरकारलाई पनि अब सरकारप्रति हामी एकदम आभारी हुने छौँ नै।
잠시 후 버스 전용 차로 구간입니다.
हेर्दै गर्नुहोला, यो कोरियाको रोड है। हजुरहरूले कतै कहीँ कतै हर्न बजेको सुन्नु भएको छैन र यहाँ बजाउँदैन पनि है।
약 500m 앞 양재 인터체인지 교차점에서 과천 서울대공원 방면으로 우측에
यति धेरै गाडी छ,
गाडी यति धेरै छ है, आफ्नो लेनमा यहाँको ट्राफिक सिग्नल हेरेर कुदिरहेको हुन्छ।
고속도로 출구입니다.
देख्न सक्नुहुनेछ, हेर्नु सक्नुहुनेछ। अब धेरैले त यो कुरा बुझ्नुभएको छ, देखिराख्नु भएको छ, अनुभव गर्नुभएको छ। यो नदेख्नु हुने जो पनि हुनुहुन्छ उहाँले हेर्नु सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। कोरिया भनेको म ठुलो पदको मान्छे, म व्यापारी, म अरबपति करोडपति हुँ भनेर यहाँ त्यस्तो हुँदैन। यहाँ चाहिँ जसले गल्ती गर्यो, चाहे त्यो सानो श्रमिक होस्, कामदार होस्, या त चाहे अरबपति बिजनेसम्यान होस्
ठुलो नेता नै होस्,
कि त ठुलो नेता नै होस्। यहाँ अहिले हाम्रो कोरियाको भूतपूर्व राष्ट्रपति पाक गुने अहिले जेलमा हुनुहुन्छ, उहाँको गल्तीको कारणले। उहाँले थोरै भ्रष्टाचारको उहाँलाई आरोप लागेको छ र उसले जेलमा हुनुहुन्छ उहाँ। तर नेपालमा चाहिँ जे गर्दा पनि, जसले जे गर्दा पनि हुने खालको एउटा परम्परा छ, एउटा राजनीतिक संस्कृति छ। त्यो राजनैतिक परिपाटी चाहिँ एकदम अन्त्य हुनुपर्छ नि। हामी कोरियामा रहने सबै सम्पूर्ण हामी श्रमिक एउटा हाम्रो अनुरोध हो। चाहे हामी हुन त हामी पनि कोरियामा श्रमिक छौँ, नेपाली हौँ, हामी पनि कुनै पनि राजनीतिक पार्टीमा आस्था राख्छौँ होला, तर हामी समग्रको यो चाहे काङ्ग्रेस, एमाले, नेकपा, जनमोर्चा, राप्रपा जोसुकै होस्, तर हाम्रो एउटै चाहना भनेको शुद्ध राजनीतिक परिपाटी छ, विशुद्ध राजनीतिक परिपाटी होस्, राम्रो गर्नेले राम्रो गर्न पाउन्, क्षमतावान मान्छेले आफ्नो क्षमता कला देखाउन पाउन् भन्ने हाम्रो चाहना हो। कस्तो सर राम्रो आइसकेको छ, यसरी हाम्रो आयो है सर।
फेरि हाइवेभित्र छिरिँदैछ। किया मोटर्स कि हुन्डाई मोटर्सको देखायो।
पर देख्न सक्नुहुनेछ हाम्रो किया मोटर्स, हुन्डाई मोटर्स एउटा डिलर छ, अफिस छ। हामी नेपाली प्राकृतिक हिसाबले एकदम प्राकृतिक एकदम धनी देश भनेर भनिन्छ, तर हामीले नेपालको कुनै पनि सहरमा यसो दायाँ यसरी हाम्रो हरियाली देख्न सक्दैनौँ। हेर्नुहोस्, कोरियाको रोड कति सफा छ, कति वातावरण मैत्री सडक छ। र हामी कोरियामा जति पनि कामदार छौँ, जोसुकै हामी जुन पार्टीमा आस्थावान भए तापनि हाम्रो सबैको एउटा चाहना नेपालको विकास होस् र कोरिया जस्तै यस्तै राम्रो पद्धतिको नियम कानुनको लागु होस्, बनोस्, लागु होस् भन्ने हाम्रो चाहना हो। कोरियाको रोडमा एउटा धुलो धुवाँ हो, धुवाको हामीले अनुभव गर्न कहिल्यै पाउँदैनौँ।
यो हामीले कुनै व्यापारिक दृष्टिकोणले बनाएको भिडियो होइन। हामी सामान्य कोरिया नेपालबाट हामीले श्रम स्वीकृति प्राप्त गरेर कोरियामा श्रम गर्न आएको एउटा श्रमिकको गुनासो हो यो, श्रमिकको मनको कुरा हो यो एउटा। त्यही भएर हजुरहरूले यहाँ हामीले यो स्तरीय क्यामेराबाट खिचेको भिडियो पनि होइन। हामी अहिले आफ्नो प्राइभेट गाडीमा छौँ। गाडीबाट देखिएको दृश्यहरू हजुरहरूलाई हामीले देखाइरहेको छौँ। म एउटा श्रमिक हुँ, कोरियामा श्रम गर्ने, र म जस्तै कोरियामा अहिले लगभग नेपाली 50,000 श्रमिकहरू हुनुहुन्छ, छौँ हामी। 50,000 हजारौँ श्रमिकको एउटा हाम्रो यो एउटा आवाज हो, यो बुलन्द आवाज हो। पछि यो भिडियो जसले हेर्नुहुन्छ, जसले देख्नुहुन्छ, यहाँको यो जुन दृश्यमा देख्नुभएको विकास, कोरियन सरकारको प्रगतिलाई देखेर हजुरहरूले आफै पनि आत्ममूल्याङ्कन गर्न सक्नुहुनेछ। अहिले हामी कोरियाको एउटा हाइवेमा छौँ। यो एउटा 12 लेनको बाटो हो। यो एक साइडमा 6 लेन छ, अर्को साइडमा 6 लेन छ।
사고 다발 구간입니다. 잠시 후 우측이 고속도로 출구입니다.
यहाँ तपाईँहरूले रोडको बिचमा कोरियाको राष्ट्रिय झन्डा देख्न सक्नुहुनेछ।
अब हामी फेरि अर्को हाइवे छिर्दैछौँ।
हामी अहिले अब अर्को हाइवे जाँदैछौँ। यहाँ हाम्रो यो किया मोटर्स र हुन्डईको एउटा ठुलो एउटा अफिस छेउमा छौँ। त्यस बिचमा रोडको बिचमा हाम्रो कोरियाको राष्ट्रिय झन्डा छ। यो हामीले कुनै प्रोफेसनल क्यामेराबाट खिचिएको भिडियो होइन, सामान्य मोबाइलबाट खिचिरहेका छौँ हामीले यो भिडियो। त्यसरी बुझिदिनुहुनेछ भन्ने हाम्रो एउटा अनुरोध छ र जानकारी पनि गराउँछौँ। कोरियामा हामी जति पनि नेपाली श्रमिक छौँ, हाम्रो एउटै मात्रै चाहना, कोरिया जत्तिकै विकास नेपाल हुनुपर्छ भन्ने हाम्रो चाहना होइन, र क्रमैसँग नेपाल पनि विकास हुनुपर्छ। नेपालले विकास गर्छौँ भन्ने धेरै सरकार आए, 9-9 महिनामा सरकार चेन्ज परिवर्तन भएको छ। अहिले हामीले दिगो सरकार पाएका छौँ, दुई तिहाईको बहुमतको सरकार पाएका छौँ। र हामी पनि चाहना राख्छौँ, सुरुवातमै हामीले यत्तिकै विकास हुनुपर्छ, यस्तै सिस्टम हुनुपर्छ भन्ने छैन, र बिस्तारै क्रमशः यसरी हाम्रो देशको पनि विकास होस् भन्न हामी चाहन्छौँ। र हाम्रो ठुलो चाहना पनि हो र हाम्रो सपना पनि हो। किनकि नेपालमा रहेको धेरै क्षमतावान अहिले प्रतिभाहरू पनि हरेक देशमा पलायन भइरहेको छ। त्यसमध्ये पनि अहिले कोरियामा धेरै प्रतिभाहरू पलायन भइरहेको छ। अब म एउटा श्रमिक हुँ र मैले चिने जानेको मात्र धेरै मान्छेहरू नेपालको हरेक विषयमा डिग्री को सर्टिफिकेट प्राप्त साथीहरू पनि अहिले कोरियामा श्रम गर्नु आउनुभएको छ। यहाँ कोरियामा श्रम गर्नु त्यति सजिलो छैन, गाह्रो छ। कोरिया त्यतिकै विकास भएको होइन। कोरिया एकदम श्रमलाई कोरियनले भगवान् जस्तो सम्झन्छ। एकदम कोरियामा एकदम छिटो छिटो काम गर्नुपर्ने हुन्छ, नत्र भने हामीले आफ्नो बाउ आमाले नगरेको गाली पनि हामीले सहनुपर्छ, त्यस्तो गाली पनि हामीले पाउनुपर्छ। त्यही भएर पनि कतिपय विदेशी कामदार, अधिकांश हाम्रो नेपाली कामदारले यहाँ आत्महत्या गरिरहेको एउटा घटनाहरू पनि छ।
धेरै न्युजमा पनि आइरहेको छ।
न्युजमा कतिपय धेरै जसोले हेरिरहनु भएको होला, पढिरहनु भएको होला। एउटा त्यो विकृति छ। त्यो के त भन्दाखेरि आत्महत्या गर्नुको कारण के भन्दाखेरि नेपालमा दुःख भयो, केही जीवन स्तर उकासिन्छ कि भनेर यहाँ कोरियामा श्रम गर्न आयो र उस्तै भने जस्तो कम्पनी पाएन, उस्तै भने जस्तो साहुजी पाएन भने त्यस्तो स्थिति सिर्जना हुन्छ। किनकि कोरिया भनेको कतिपय नेपालीहरू अहिले हामी युके लाउरे लागे जस्तो होइनौँ। हामी श्रमिकहरू, हामी एउटा हाम्रो निश्चित एउटा एक्जामको मापदण्ड पुरा गरेर यहाँ आउने हामी श्रमिक हौँ। युके लाउरे लाँदाखेरि अब सबै शारीरिक तन्दुरुस्ता सबै चेक गरेर लगेको हुन्छ, तर त्यस्तो कोरियामा त्यस्तो हुन्न। सायद त्यही भएर पनि होला कतिपय नेपालीहरू गरिबीको रेखामुनि छौँ हामी। र तीमध्ये पनि उहाँहरू पनि अब आफ्नो जीवन स्तर उकासिन्छ कि भनेर कोरिया छिर्नुहुन्छ। छिर्ने बित्तिकै साहुको गाली नराम्रो, कोरियाको कठोर श्रम, अनि फेरि कोरिया छिर्ने बित्तिकै कतिपय हाम्रो आफ्नो नेपालीको आफ्नो पारिवारिक समस्याले पनि एकदम गिजोल्छ, त्यो सताउँछ। कतिपय परिवारले पनि कुरा बुझ्दैन, कतिपय परिवारको आफ्नै परिवारको सदस्यहरूले पनि कोरिया छिर्ने बित्तिकै त्यहाँ कोरियामा पैसा फल्ने बोट हुन्छ भन्ने पनि सम्झिनुहुन्छ, तर कोरियामा कति परिश्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुहुन्न, कति श्रम गर्नुपर्छ भन्ने कुरा बुझ्नुहुन्न।
약 700m 앞 우측에 반포대교 방면입니다.
सायद त्यही भएर पनि यहाँ एकदम आत्महत्याको नेपालीहरूले एकदम आत्महत्या गर्ने गरेको छ। तर म सबैलाई एउटा अनुरोध गर्न चाहन्छु, दुःख नगरी सुख हुन्न, पैसा कहिले पनि बोटमा फल्दैन। हामीले आफ्नो अथक परिश्रम मेहनत त गर्नुपर्छ नै। र जति पनि अहिले कोरियामा श्रम गर्नु आउनुभएको हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको जो आफन्त नेपालमा हुनुहुन्छ उहाँलाई धेरै टर्चर पनि नदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु।
주정차 단속 지역입니다.
यो कोरियाको राजधानी सोल हो। यहाँ चाहिँ थोरै ट्राफिक जाम जस्तो छ, जुन गतिमा कुद्नुपर्ने गाडीहरूले कुदेको छैन, एकदम गाडीको चाप हुन्छ। तर नेपाल जस्तो हात उठाएर हर्न बजाएर जबरजस्ती युटर्न गर्ने यहाँ त्यस्तो सुविधाहरू हुन्न।
오른쪽 네 번째 차로를 이용하세요.
यहाँ जसले गल्ती गर्छ उसले सजाय भोग्नै पर्छ। अब कोरियामा जताततै ट्राफिक हुन्न, ट्राफिक नदेखेर हामीले नियम विपरीत हामीले गाडी कुदायौँ भने पनि अब भरे यहाँ सिसी क्यामेराले खिचिरहेको हुन्छ, भरे आफ्नो कम्पनी आफ्नो ठेगानामा दण्ड जरिवानाको चिठी पत्र आएको हुन्छ, त्यही अनुसार हामी दण्ड जरिवानाको भागीदारी पनि हुनुपर्छ। त्यस्तो देश हो यो कोरिया भनेको। ठिक छैन, बोलेको लागेको छैन, राम्रो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ है कोरियाको रोडको साइडमा कति सफा छ। नेपाल जस्तो जहाँ पायो ती पोलिथिन, प्लास्टिकको बोतलहरू, बियरको बोतलहरू,
चक्लेट बिस्कुटको खोलहरू होइन, साह्रै
चक्लेट बिस्कुट खोलहरू कहीँ पनि देख्न सक्नुहुनेछ नि, एकदम सफा। रोडको वरिपरि बोट बिरुवाहरू।
एउटा नेपालमा पनि पछि यस्तै होस् भन्ने एउटा परिकल्पना
परिकल्पना हाम्रो चाहना,
चाहना।
त्यो हाम्रो क्षमता छैन। हामी नेपाललाई हामी यस्तो बनाउन सक्छौँ भने हाम्रो क्षमता छैन, तर हामी श्रमिक हौँ। कोरियामा श्रम गर्न आएको मान्छे हामी यो कोरियाको श्रमको महत्त्व र समय, श्रम र पैसाको महत्त्व बुझेपछि हामी सबै नेपाली श्रमिक एउटा निष्कर्ष हाम्रो के हुन्छ भन्दाखेरि श्रम सबभन्दा ठुलो कुरा हो। त्यसैले नेपाली सरकारले पनि उचित नीति नियम लागू गर्नुपर्छ। नीति नियम त छ, तर नेपालमा लागू भइरहेको छैन। जसको पहुँच छ, जसको क्षमता छ, जो राजनीतिक पहुँचको नजिक छ, उसले जे गर्दा पनि हुने त्यस्तो परिपाटी छ, तर त्यसको अन्त्य हुनुपर्छ। यो कोरियाको कोरियाको विकासको जग बसाउने भनेको अहिलेको राष्ट्रपति पाक गुन्हे, उहाँको बुवा, उहाँको बाउ पाक चुङ्गी भनेको पहिला कोरियाको प्रधान सेनापति हुनुहुन्थ्यो। उहाँले आर्मी शासन लागू गर्नुभएको थियो। आर्मीले यहाँको सरकारलाई अपदस्थ गरेर उहाँले कोरियाको शासन सत्ता आफ्नो हातमा लिनुभएको थियो।
오른쪽 세 번째 차로를 이용하세요.
र
주정차 단속 지역입니다.
उहाँले कुनै राजनीतिक गल्ती गर्नुभए तापनि कोरियाली जनताले पाक चुङ्गीलाई कोरिया अहिलेको आधुनिक कोरियाको विकासको एउटा प्रवर्तक भनेर मान्ने गरेको छ। त्यो बेलामा प्रधान सेनापति पाक चुङ्गीले सबै कोरियन सरकारको बागडोर आफ्नो हातमा लिएपछि त्यो बेलामा उहाँले कोरियन जनतामा यस्तो अनुरोध गर्नुभयो, म देश बनाउन चाहन्छु, जनताले मलाई सहयोग गर्नुहोस्, सकेको सहयोग, जानेको सहयोग गर्नुहोस् भन्ने उहाँले अनुरोध गर्नुभयो। त्यस बेलाका राष्ट्रपति पाक चुङ्गीको अनुरोधलाई कोरियन जनताले सहस्र स्वीकार गर्नुभयो। त्यो बेलामा कोरियनहरूले आफूसँग भएको महँगो गरगहना र आफ्नो काँसे थाल बटुकाहरू समेत बेचेर सरकारलाई सहयोग गरेको थियो। त्यसकै परिणाम अहिले कोरियाको विकास भनेको। अहिले हामीलाई कति नेपाली, हाम्रो नेपाली परिप्रेक्ष्यमा हेर्दाखेरि हामी जो पनि नेपाली कोरियामा श्रम गर्न आएको छौँ, नेपाली जो हामी श्रम गर्न कोरियामा आएको छौँ र नेपाल देख्नेहरूले कोरियामा जाने बित्तिकै त्यहाँ जाने बित्तिकै एउटा आफ्नो एउटा भविष्य सेक्युर हुन्छ। अब कोरियामा हुने अब जो हुनुहुन्छ जस उनीहरूको भविष्य एउटा सुनिश्चित हुन्छ भन्ने कुरा सबैको एउटा मानसिकता छ। त्यो सही पनि हो। कोरियामा आएर पनि कतिपयले श्रम गरेर पैसा कमाए पनि कतिले उडाइरहेको पनि छ। तर जान्ने बुझ्ने दुःख सुख बुझेकोले कोरियामा नेपालमा उच्च स्तरको जीवन बिताइरहेको छ कोरियाको कमाइले।
कोरियामा बसेर पनि केही गर्न सकेको छ, सफल भएको छ।
र कोरियामै पनि कति धेरै व्यवसायीहरू हुनुहुन्छ। हामी जस्तै अब श्रमिक भिसामा छिरेको मान्छेहरूले कतिले आफ्नो व्यवसाय गर्नुभएको छ, कतिले कसले कला क्षेत्रमा लागेर यहाँ कोरियाको मुभीहरूमा खेलिरहेको पनि छ। हाम्रो गम्भीर श्रेष्ठ दाई पनि हुनुहुन्छ। उहाँ भनेको अहिले नेपालबाट हामी जस्तै कामदारमा छिर्नु भएको थियो। अहिले कोरियाको हटकेक हुनुहुन्छ उहाँ। उहाँ कोरियाले प्रायः फिल्महरू ड्रामा भन्छ, त्यो ड्रामामा एकदम धेरै उहाँले खेल्नु भएको छ। त्यस्तो पनि छ। तर निष्कर्षमा एउटै मात्रै चाहना हाम्रो, नेपाल पनि यस्तै विकास होस्। तुरुन्त यस्तो हुनुपर्छ भन्ने छैन, तर ढिलो चाँडो सुरुवात चाहिँ होस्, यस्तै नीति नियम लागु होस्। तर जाम बढी भयो सर, सरले गम्भीर चिन्नुहुन्छ, खतरा छ त्यो कोरियाको एक्टर। यो कोरियाको रोड हो, कोरियाको राजधानी सोल हो। यो रोडको छेउछाउमा हजुरहरूले हरियाली देख्न सक्नुहुनेछ। यो हरियाली हजुरहरूले हाम्रो नेपालको राजधानी काठमाडौँ सहर त्यहाँ कतै पनि देख्न सक्नुहुन्न।
오른쪽 두 번째 차로를 이용하세요.
अर्को कुरा कोरियन सरकारको पारदर्शिता के भन्दाखेरि रोड छेउमा कहिले पनि ठुलो अग्लो हुने खालको बोट बिरुवा कहिले पनि लाउँदैन, सानोतिनो मात्रै लगाउँछ।
약 300m 앞 우측에 반포대교 방면입니다.
चाहे त्यहाँ आँधी हुन्डरी आओस् या कुनै प्रलय होस्, त्यो रुख ढल्यो भने पनि कुनै पनि रोडमा गुडिरहेको गाडीहरूलाई त्यसले असर क्षति गर्दैन। तर नेपालमा हामीले काठमाडौँमै धेरै भोगेको छौँ। अझ चैत वैशाख जेठको महिनामा गुडिरहेको गाडीमा रुख ढलेर रुखले गाडी पनि पूर्ण क्षतिग्रस्त, कैयौँ जनधनको क्षति पनि भएको सुन्छौँ। तर कोरिया सरकार चाहिँ त्यो कुरामा एकदम सजग छ जस्तो लाग्छ मलाई मेरो अनुभवले।
잠시 후 우측 방향입니다. 오른쪽 세 번째 차로를 이용하세요.
कोरियाको रोड छेउछाउमा बोट बिरुवा रोप्नु अनिवार्य हो, यो सरकारको एउटा नीति नियमै हो।
약 700m 앞 좌측에 의왕 서울대공원 방면입니다.
र त्यस्तो ठुल्ठुलो रुख बिरुवा चाहिँ कहिले पनि रोप्दैन, त्यस्तो ठुल्ठुलो प्रजातिको, सानो सानो प्रजातिको बोट बिरुवा लगाउने गर्छन्, जसले वातावरणलाई एकदम सन्तुलनमा राख्ने काम गरिरहेको छ।
왼쪽 첫 번째 차로를 이용하세요.
र यो कुरा नेपाल सरकारले पनि सिकोस्।
제비가 7시를 알려드립니다. 약 300m 앞 좌측에 의왕 서울대공원 방면입니다.
अहिले कोरियामा साँझको 7 बजिसकेको छ, घाम पनि अस्ताउने क्रममा छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ, अहिले हामी मुनि रोड कुदिरहेको छौँ, यहाँ माथि अर्को रोड छ, यहाँ माथि ट्रेन कुदिरहेको छ, त्यो पारिपट्टि देख्न सक्नुहुन्छ है।
잠시 후 좌측 방향입니다.
हुन त हाम्रो अग्रजले भन्दाखेरि अब यो एसिया महादेशलाई 7 फन्को लाउने रोड छ अरे कोरियामा।
왼쪽 두 번째 차로를 이용하세요.
कोरियाको रोडको लम्बाइ नाप्ने हो भने एसियालाई 7 फन्को लाउँछ अरे कोरियाको रोडको लम्बाइले, त्यस्तो छ। यो भनेको रोड जताततै रोडै रोड। ठुलो कुरो देशको विकास हुनु पनि यातायातको ठुलो योगदान हुन्छ। जहाँ यातायातको सर्वसुलभता छ त्यहाँ विकास हुन्छ भन्ने त हामीले बुझिरहेका छौँ।
오른쪽 커브에 주의하세요. 잠시 후 좌측에 본선으로 합류합니다. 도시고속도로에 진입하였습니다. 전좌석 안전벨트를 착용해주세요.
अहिले हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा भर्खरै डेब्यू गर्नुभएको नवगायक रमेश श्रेष्ठजी हुनुहुन्छ। आज उहाँले नि यो हाम्रो
약 500m 앞 시속 80km
हेलो, नमस्कार।
ड्राइभ गरिरहनु भएको छ। उहाँले एकदम लङ ड्राइभ गर्न एकदम स्वभावले पनि एकदम कठिन गाह्रो छ, तर उहाँले एकदम खुसी साथ ड्राइभ गरिरहनु भएको छ।
약 300m 앞 시속 80km 구간입니다.
एउटा हाम्रो हर्ष पनि हो, एउटा उल्लास पनि हो र एउटा खुसी पनि हो।
잠시 후 시속 80km 구간.